मौका पायो कि नेपालीले गर्छ। किनभने हामी त्यस्ता पूर्वजहरूका सन्तान हौँ जो विद्वान थिए। अहिले अलिकति प्रचार के भएको छ भने Nepalese are brave, Gurkhas are brave, they are warrior etcetera etcetera. तर त्योभन्दा महत्त्वपूर्ण कुरा, त्यो महत्त्वपूर्ण छ नै, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रा पूर्वजहरू इन्भेन्टर थिए, इनोभेटिभ थिए, रिसर्चर थिए। So they innovated so many things. They worked in innovative way and they researched on so many things. So they found and established so many things. तसर्थ हाम्रा पुर्खाहरू, हाम्रा पूर्वजहरू विद्वान थिए, रचनात्मकतामा विश्वास गर्थे। त्यसै कारण मानव मस्तिष्कको जुन उपयोगिता हो त्यो हाम्रा पुर्खाहरूले उहिलेदेखि गर्न थालेका थिए। औपनिवेश कालमा दुईतिर उपनिवेश भए, हामी बिचमा चेपियौँ र पृथ्वीनारायण शाहले भने जस्तै हामी दुई डङ्गाका बिचको तरौ जस्तो भएर हाम्रो सीमा नफैलिनु त स्वाभाविक थियो होला, तर हाम्रो नलेज, हाम्रा इन्भेन्सनहरू, हामीले आविष्कार गरेका चिजहरू पनि हामीले फैलाउन पाएनौँ। धेरैले लाभ लिन सक्थ्यो मानव जातिले, यदि हामीले त्यस बेला फैलाउन सकेको भए केही शताब्दी अगाडि नै आजको अवस्थामा विश्व पुग्न सक्थ्यो, यदि हाम्रो नलेज हामीले विस्तार गर्न पाएको भए। पाइएन त्यसो। तर हामीसँग त्यो जेनेटिक मेमोरी छ, you have that genetic memory. त्यसकारण तपाईँ धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अहिलेको व्यवस्था, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व, सबैको स्वतन्त्रता, धार्मिक, राजनीतिक, आर्थिक, सांस्कृतिक स्वतन्त्रता, नेपालको विविधता, यो सबै कुराहरूलाई थप सुदृढ गर्ने गरिकन संविधानको पुनरावलोकन गर्ने नेपाली कङ्ग्रेसको प्रस्ताव हो। गएको 8-10 वर्षमा हामीले जे अनुभव गऱ्यौँ, जसरी हाम्रा सङ्घको सरकारहरू बनिरहेको छ, प्रदेशको सरकारहरू बनिरहेको छ, जसरी हामी यो राजनीतिक स्थिरता कायम गर्न सकिरहेका छैनौँ, यो अनुभवबाट सिकेर हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ। अहिले खास गरिकन अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताको कारणले नै हो। सरकार बनेको यो 1-2-4 महिना हुँदा नहुँदै नयाँ गठबन्धन बन्थ्यो, बन्दैन थियो। प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए अहिले एमालेसँग सरकारमा बसिसके पछाडि पनि फेरि नयाँ खालको लसपस गर्नेका निम्ति चाहिँ यता हातखुट्टा पसार्न थालिसके पछाडि यो अहिलेको दुर्घटना निम्ति आएको उहाँकै कारणले गर्दा निम्ति आएको हो। त्यसैले यो कसैको कारणले गर्दाखेरि बनेको पनि होइन, कसैले यसलाई भत्काएको पनि होइन। केही दिन त हामी कुर्छौँ, किनकि के अहिलेको प्रधानमन्त्री राजीनामा दिनु पऱ्यो कि उहाँले विश्वासको मत लिनु पऱ्यो। हाम्रो अपेक्षा छ दल अब आज अशोक राईजीले नेतृत्व गर्नुभएको जसपाले समेत समर्थन फिर्ता लिइसके पछाडि एउटा सम्पूर्ण रूपमा अल्पमतमा परेको अहिलेको अवस्था छ। त्यस कारणले गर्दा उहाँले लामो समय यसमा चाहिँ अल्मलेर नबस्नुहोला भन्ने हो। त्यसैले जति सक्यो त्यति छिटो उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ, त्यसपछि मात्रै हाम्रो दलभित्र कसले नेतृत्व गरेर जाने भन्ने छलफल सुरु हुन्छ।
सरकारमा गइसकेपछि पार्टीको जुन इमेज र क्रेज डाउन भएको थियो त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्नेमा आज प्रतिवेदनको प्रकरणलाई हिसाब गरेर सरकारमा जुन फेरबदल भएको छ यसमा अन्ततोगत्वा मन्त्रीहरूले आफ्नो अक्षमताको जुन भारी छ त्यो भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ। मेरो एउटा मात्रै प्रश्न छ, गोर्खा मिडिया नेटवर्कको प्रबन्धन निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्धन निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। एउटा कुरा सबैजनालाई म भन्छु, कसले भन्न सक्छ भन्दाखेरि नेपाल सरकारका दुईजना आइजिपी हुनुहुन्छ, सशस्त्र प्रहरी बलको र नेपाल प्रहरीको दुईजना आइजिपी हुनुहुन्छ, गृह सचिव एकनारायण अर्याल हुनुहुन्छ र त्योभन्दा अगाडि उहाँसँग काम गरेका, मेरै तहमा काम गरेका मान्छेहरू हुनुहुन्छ। त्यो उहाँहरूलाई उहाँहरूको रवि लामिछानेको काम गर्ने शैली र चरित्रको बारेमा तपाईँहरूले बुझ्नु पर्यो। एआइजी बढुवा गर्दाखेरि, एक दिनको बढुवा गर्दाखेरि उहाँले आइजीलाई थुपार्नु भएको छ। डिएसपी एसपीदेखि लिएर साराको बढुवामा आइजीलाई डमी आइजीको रूपमा परिचालन गर्नुभएको छ, सबै आफै गर्नुभएको छ, तर प्रहरी सङ्गठनदेखि लिएर बाहिर उहाँले आइजीलाई दोष दिन प्रयास गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले कुन तरिकाले कतिपय कुराहरू चलाउनुहुन्छ, आजको दिनमा पनि अन्तिममा महामन्त्रीलाई सबै कुराहरू दोषारोपण गरेर आफ्नो असफलतालाई, अक्षमतालाई ढाक्न जुन खोज्नुभयो त्यो आपत्तिजनक छ।
100% केन्द्रीय सदस्यहरूले, केन्द्रीय सदस्य भनेको त हाम्रो पार्टीको सर्वोच्च निकाय हो नि। सो लोकतान्त्रिक विधिबाटै यो संवेदनशील छ हैन, पार्टीका रणनीतिक कुराहरू होलान्, गोपनीयताका कुराहरू होलान्, अन्तमा सार्वजनिकरण गर्नेमा वचनबद्ध भइसक्नु भएको छ। त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्न हुन्न, पहिला हामी कुरा त सुनौँ भनेर भएपछि त्यो प्रस्ताव अस्वीकृत भयो। महामन्त्रीजीले त्यसलाई स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन, यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ मिचियो भनेर उहाँले साङ्केतिक विरोध स्वरूप उहाँ मौन रहनुभयो, जुन तपाईँहरूले देख्नुभयो। अब लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन, अहिलेको बिन्दुमा यो उपयुक्त छैन भनेकोलाई उहाँले सहज रूपले लिनु भएन। र अहिले देशैभरिबाट र यहीँ केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग, पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन् र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भनिएको छ। तमाम दबाब हुँदाहुँदै पनि कारवाही गर्न पर्छ, यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ। तर सभापतिजीले चाहिँ होइन, यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ त्यो सही होइन। त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्। तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक, बोल्न दिएन भन्ने, त्यो चाहिँ सरासर गलत नै।
कमा केन्द्रीय अनुशासन आयोगसँग परामर्श। बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले बैठक सञ्चालन तथा बैठक बीच अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुभएपछि निजमाथि लिनुपर्ने कारवाही सम्बन्धी छलफल तथा असहज परिस्थितिको निराकरणका लागि आकस्मिक रूपमा केन्द्रीय अनुशासन आयोगका प्रमुख डाक्टर भरतमणि देवकोटालाई बैठकमा आमन्त्रित सदस्यको रूपमा आकस्मिक आमन्त्रण गरी परामर्श गरिएको थियो। ख. अनुशासनात्मक कारवाही सम्बन्धमा केन्द्रीय समितिको बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नु साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकोले निजलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 55.7 क र ख तथा धारा 56(1) तथा केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 को नियम 5.2 र परिच्छेद 7 को नियम 14 बमोजिम एवं केन्द्रीय अनुशासन आयोगको तत्काल गरेको सिफारिस पत्र सङ्ख्या 2080-81 चलानी नम्बर 113 बमोजिम महामन्त्री तथा प्रवक्ता पदबाट 7 दिनका लागि निलम्बन गर्ने सर्वसम्मत निर्णय गरियो। साथै निजले गर्नुभएको पार्टी अनुशासन विपरीतको गतिविधिका सम्बन्धमा प्रतिवेदन तथा यथोचित कारवाहीको सिफारिस केन्द्रीय समितिमा पेश गर्ने निर्देशन केन्द्रीय अनुशासन आयोगलाई दिने समेत निर्णय गर्यो। ग. कार्यवाहक तोकिएको सम्बन्धमा सभापतिको प्रस्तावमा अर्को व्यवस्था नहुन्जेलका लागि पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र पार्टी सहप्रवक्ता मनिष झालाई कार्यवाहक प्रवक्ता तोकिएको छ। धन्यवाद।